अब
भएछ त यहाँ त जरै
यो चाहिँ अचम्मै भयो, जरैमा फुल हो यो।
अचम्मै भयो त, यो नहुने भयो। होइन हुन्छ, यो सुरुमा आएको फल हो। अब यसको चाहिँ कस्तो हुन्छ नि, यो बढ्दै जान्छ अनि फुल खेल्दै फल्ने हो यो।
हजुर
अब यहाँ हेर्नु नि, यो चाहिँ यसरी पत्ता कक्रा कुक्रो भयो नि, यहाँ यसलाई नै हेर्नुपर्ने हुन्छ, यसलाई स्प्रे गरिहाल्नुपर्छ।
हजुर।
अनि अब थ्रिप्स, अब यो किसानहरूको लागि है यो चाहिँ स्पेसल है।
ए हजुर हजुर।
थ्रिप्स भन्ने किसानहरूलाई थाहा छैन पहिलो कुरो। जस्तो हाम्रो कुखुरा सुलसुले लाग्छ नि, त्यही यो बिरुवा सुलसुले हो यो।
ए बिरुवाको सुलसुले।
खास त्यसको नाम थ्रिप्स हो।
हजुर
अब यसलाई पत्ता लगाउने तरिका हेर्दा देखिँदैन, यहाँ रातो भयो नि, यो चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ, हिँडेर हो कि नत्र के हो।
हजुर
यहाँ हेर्नु है,
हजुर।
यसलाई चाहिँ मोक्स मिलन भन्छ। खास नेपालीले भन्ने सबैलाई खरबुजो हो।
मोक्स मेलन। हजुर।
खरबुजो भनेको चाहिँ यो चाहिँ हो, फेरि खरबुजो चाहिँ यो हो।
ए खरबुजो चाहिँ यो कस्तो हुन्छ यसको आकारहरू?
यो भित्र मेवा जस्तो हुन्छ, पहेँलै हुन्छ भित्र पाक्दाखेरि, काँक्रोको जस्तो बिहा हुन्छ, सट्ट काट्ने, बाहिर पातलो बोक्रो फाल्ने।
ए
ठिकै त्यही, यही हो दाना यसको लाग्ने, यही बन्ने हो।
हजुर
अब हेर्नु न, यही एउटा दाना लाग्यो होइन, देख्नुभयो नि, यही चाहिँ एउटा दाना हो, यही चाहिँ एउटा दाना, यो पनि दानै लाग्यो, यहाँ पनि दाना लाग्यो।
हजुर हजुर।
यदि तिनवटा भयो भने मलाई पुग्यो, धेरै चाहिएन, तिनवटा भयो भने भयो।
यो दाना चाहिँ बढाउनुहुन्छ अब?
यति चाहिँ बढाउने हो, अरू आएकोलाई फालिदिने हो। त्यो तिनवटा मात्रै बढाउने।
तिनवटा मात्रै बढाउनु।
तिनवटा 3 किलो भइदियो भने तपाईँको 85 रुपियाँ किलो भने 150 रुपियाँ, एउटा बुढो 150 दियो भने त पैसा बोरामा पनि राख्नु।
नमस्ते, तपाईँको नाम फेरि एकचोटि दोहोऱ्याइदिनु न।
नमस्कार, मेरो नाम चाहिँ सूर्य प्रसाई, घर गौरीगञ्ज गाउँपालिका, वडा नम्बर 1, चौरी बजार।
सूर्य प्रसाई। हजुर।
हाल
अहिलेको यहाँको सफल कृषक।
सफल विफल त समयले देखाउने हो अहिले।
होइन, मैले भने सफल तपाईँ, किनभने तपाईँले गरेको काम देख्दाखेरि होइन, तपाईँलाई मैले सफल कृषकै भने।
हजुर
यो हामी अलिकति यो खरबुजातिर आउँला। सूर्यजी, यो तपाईँले बिरुवा उमार्नु भएको छ नि, यो चाहिँ कति समयको भयो होला यो बिरुवाहरू?
हजुर, यो त्यो 24-25 दिनको भयो सार्ने, यो सार्दैछौँ नभ्याएर अलिकति पछिको।
ए सार्दै हुनुहुन्छ?
अब लगभग लास्ट लास्टै बिरुवा हो यो, सारेर भ्याइसक्यो हो।
हजुर हजुर।
यो चाहिँ लास्ट कतै मऱ्यो अरे भन्ने भनेर राखेको मात्रै हो, नत्र सारिसक्यो बिरुवाहरू।
ए यो चाहिँ मऱ्यो ओऱ्यो भने कहीँ थपथप पार्ने भनेर।
हजुर। अब यो चाहिँ यसरी सट्ट यो हुन्छ, यसरी निकालेपछि फुत्त बिरुवा आउँछ।
हजुर हजुर। ए यो चाहिँ खास कोकोपिट।
म यताबाट निकाल्छु, अब त्यहाँ पर हो यो कोकोपिट, ए यसरी बिरुवा सल्लाहको आउँछ है, ट्याक्क लगाएर सारिदिने यसलाई।
ए हजुर। यसलाई यसरी बिरुवा सलक आउँछ, खप्लक्क गाडिदिने।
हजुर, ठाउँ रेडी हुन्छ भनेर सबै मल्चिङ गरेर ट्याक्क काटिदिने यसलाई।
हजुर। ए यो बिरुवा उम्रिन चाहिँ कति दिन लाग्छ सूर्यजी? यो
हामीले बिरुवालाई पहिले उमार्छौँ, यसले टुसा फालेपछि अनि ल्याएर यसमा हाल्छौँ।
पहिले उमार्नुहुन्छ? हजुर। ए अनि चाहिँ यसमा राख्नुहुने।
हजुर, यसमा राखेको 20 दिन 22 दिनभित्रमा रोप्न तयार हुन्छ यो।
ठिक छ। तपाईँले अब योचोटि त सिजन गइहाल्यो बिरुवा उमार्ने होइन, अर्को पटक चाहिँ कसरी बिरुवा उमार्नुहुन्छ, के के तयारी गर्नुपर्छ भन्ने कुरा त्यो पनि गरौँला है।
हजुर हजुर, हुन्छ हुन्छ
आज चाहिँ हामी अब तपाईँको यो खेती नै हेरौँ ल एकपटक।
हुन्छ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, दर्शकबिन्दु माझा गरे। आज चाहिँ मैले तपाईँहरूलाई एउटा यस्तो प्रकारको भिडियो देखाउँदैछु। एकजना एकदम कर्मशील युवा, कर्मठ युवा, उहाँले चाहिँ करिब 18 बिघा जमिनमा यहाँ यो ठाउँमा, यो मेरो पछाडि देख्नु भएको छ नि, यो सबै जमिनमा खरबुजा, काँक्रा साथै फर्सी खेती गर्नुभएको छ। र यो खेती उहाँले कसरी गर्दै हुनुहुन्छ, नयाँ तरिकाहरू केही छ कि भन्ने कुराहरू पनि मलाई एकदम जिज्ञासा भएको कारणले गर्दाखेरि म यो ठाउँमा आइपुगेको हो, उहाँसँग म केही कुराकानी गर्नेछु। र अर्को कुरा नि दर्शकहरू, हजुरहरू अलिक झुक्किनु भयो कि अहिले मैले सानिरा भिजनलाई माझा घरे भनेर बनाएको छु र तपाईँहरू झुक्किनु भयो जस्तो छ। यदि तपाईँहरू झुक्किनु भएको छ भने माझा घरे चाहिँ मेरो आधिकारिक युट्युब च्यानल नै हो, सानिरा भिजनलाई अहिले माझा घरे बनाएको छु। कृपया तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ च्यानललाई टक्क लाइक पनि गरिदिनुहोस् र म यो सम्पूर्ण कुराहरू यहाँभित्र भएको सम्पूर्ण कुराहरू तपाईँलाई देखाउनेछु। आउनुहोस्, लागौँ भिडियोतर्फ। ए फर्सी चाहिँ करिब सिद्धिएको हो अब?
यो सिद्धिएको हो फर्सी, यसको फल्ने मात्रै सिद्धियो।
हजुर। यो कुन जातको हो यो फर्सी?
सन्डोबी भन्छ यसलाई।
ए हजुर।
ए अब फल्नु त फलिरहेको, तर यो फललाई अब हामीले आफै हेर्नु न, यो फल्न त यो फालिदिने, यसको काम छैन अब, किनभने यसलाई फङ्गस पनि आउनु लाग्यो है।
ए अब राख्नुहुन्न यसलाई? हजुर।
यो पहेँलो पहेँलो अनि फङ्गस हो यो काँक्रोलाई, यो के अरे यो फर्सीले म्याक्सिमम् लाग्छ यो फङ्गस, त्यो भएपछि यसलाई फालिदिने जाति हुन्छ।
ए
यसले गर्दा अरूलाई पनि असर गर्छ कि, यसलाई फालिदियो आनन्दै।
बरु यसलाई फ्यालिदियो। यहाँ अरू अब के रोप्नुहुन्छ यसमा?
यसमा फेरि एकचोटि काँक्रै लाउने कि भन्ने सोच छ, एकचोटि चाहिँ लाउने अझै।
काँक्रा लगाउने? काँक्रा चाहिँ अब अन्तिमै भइसकेको छ है, बोटहरू पनि पुरै अब पहेँलो भइसकेको छ।
हजुर, यो अन्तिमै भइसक्यो, अब यो सिद्धिसक्यो।
अब चाहिँ यसलाई चाहिँ यो आज अन्तिम टिपाइ हो यसको,
लगभग अन्तिमै हो यो, सिद्धिदियो अब पुरै।
सिद्धियो है अब।
हजुर, अब यो काँक्रो चाहिँ सिद्धियो, फेरि एकचोटि लाउने कि भन्ने सोचाइ छ यसमै।
ए हजुर। ए अब एकचोटि लाउने भन्ने।
हजुर, अब एकचोटि लाउने।
अब लगाउनु भएको करिब कहिले निस्किन्छ?
अब यो गर्मीको सिजनमा त 30 दिन 35 दिनमा टिप्न मिलिहाल्छ यो त।
30-35 दिनमै टिप्न मिल्छ।
हजुर, यो एकदम छिटो बढ्ने चिज हो।
ए हजुर। अब रोप्दा पनि काली काँक्रै रोप्नुहुन्छ?
काली नै लाउने भन्ने सोच छ।
ए काँक्रा त यो भुइँभरि राख्नुभएछ, लानलाई हो?
ठिक लानलाई हो, गाडी लोड हुँदैछ।
ए भनेपछि यसपालि अब अहिलेसम्मको अवस्था हेर्दा खरबुजा चाहिँ एकदम चित्त बुझ्दो आयो,
चित्त बुझ्दैछ भने काँक्रोले पनि चित्त बुझायो, त्यस्तो ऊ छैन, बुझायो।
बुझायो जस्तै।
अब 11-12 कट्ठा माटोमा त ल 1 लाख रुपियाँ त बस्यो नि त, त्यति बस्नु नराम्रो कुरो होइन नि।
हजुर, 11-12 कट्ठामा 1 लाख रुपियाँ त नेट बेनिफिट आयो।
हजुर, अब यो त बोनस खेती भन्नु पऱ्यो यसलाई त। हाम्रो खेत मेन टार्गेट भनेको हाम्रो खरबुजा हो, यो त बोनस हो। यो फर्सी भनेको यसो बोनस।
बोनस यसो बिचमा यसो
अब ठ्याक्क यो बेला कस्तो हुन्छ, ठ्याक्कै गोजी खाली भए हुन्छ कि झ्याप्प 2-3 लाख रुपियाँ आयो भने त केटाहरूलाई फेरि गर्नु पाइयो नि त।
खुसी राखियो केटाहरूलाई पनि होइन।
त्यो यो चाहिँ ब्याकअप हो क्या पुरै, अरू भनेको त्यो हुने गर्छ।
फर्सी चाहिँ कति जतिको फल यसपालि?
फर्सी त्यही 3 टन जति बेचियो होला।
3 टन जति
रेट चाहिँ त्यसको खासै थिएन, 30-40 हजार फर्सी बेचियो त्यति
रेट चाहिँ खासै भएन, 30-40 हजार। त्यो पनि अब बोनसै आयो है।
बोनसै। यो बेला यो सुरु गर्ने सियाबाली चाहिँ बोनसै गरिन्छ हामीले, मेन चाहिँ त्यहाँ हो, त्यो हो।
सुरु उता पर।
यो चाहिँ बोनसमै गर्नुपर्छ हामीले, किनभने त्यसैको मेसैको खासाको निस्किहाल्छ क्या यो।
हजुर
फेरि छिट्टो यसले उत्पादन दिने हो।
हजुर
अनि अहिले अब सबै त सकेर निक्लिएको बेला हुन्छ क्या हाम्रो, किनभने भएको पैसा हामीले लगानी गर्नुपर्छ होइन, लगानी गरिन्छ।
हजुर हजुर।
अनि ठ्याक्कै अब के गर्नु के गर्नु भन्यो भने फ्याट्टै यसले दिन्छ कि
यसले चाहिँ अलिकति भए पनि
यसले होइन, लगानी मात्रै उठाइदियो भने हामीलाई धेरै हुन्छ क्या। तर दिएर गयो, 1 लाख रुपियाँ दिएर गयो त्यो।
अनि के छ, तपाईँले अस्ति तपाईँसँगको कुराकानीमा पनि मैले पनि झापा जिल्लाबाट अथवा चाहिँ पालिकाबाट केही हुन्छ कि भनेर बगर खेतीको लागि एउटा निवेदनसम्म चाहिँ हालेको थिएँ भन्दै हुन्थ्यो, के भयो त्यो निवेदन कता पुग्यो?
हजुर, होइन हालेको छ त्यो निवेदन काम हो, खोइ थाहै छैन। अब यो बोट फालिसकेपछि आएर छैन भनेर उ गर्ने हो कि त्यो चाहिँ थाहा छैन मलाई होइन।
हजुर,
अब गर्दैछ पछि जाउँला भनेर उनीहरूले भन्छन् होला। अब यो बोटसोट केही रहँदैन, अब फेरि यो अब हप्ता दिनमै केही पनि रहँदैन, यो जोतिन्छ सबै।
यो काँक्रा साँक्रा सबै गइसक्यो,
बाली निस्किसक्यो, हालेको त्यहाँनिर धेरै नै भयो, 3-4 महिनै भयो होला। सुरुमै हो, स्टार्टिङमै हाले हो, बगर खेती गर्ने स्टार्टिङमै हाले हो।
स्टार्टिङमा हाल्नुभएको
अझ कसैको निवेदन पऱ्यो, सिर्फ दुईवटा निवेदन मात्रै परे हो, अर्को खोइ कसको त्यो चाहिँ थाहा भएन, एउटाको थियो, नत्र मेरै परे हो।
तपाईँ र अरू कुनै एउटा पर्नु? हजुर
योभन्दा पहिले निर्विरोध दिने गरे रहेछन्, कसैले उनीहरूले केही नहेरिकन अब गरेको छ, यसो फिल आउनु गऱ्यो, हेऱ्यो।
हजुर।
योपल्ट चाहिँ अब तपाईँ सबै कुरो चाहिने, जग्गाको सम्झौता चाहियो, प्यान नम्बर चाहियो, प्यान तिरेको रसिद चाहियो, सबै चाहियो क्या, दर्ता सबै चाहियो।
त्यो नयाँ कृषक थपिएर हो
खै त्यो त मलाई थाहा भएन यहाँको नियम कसरी चेन्ज भयो, तर मैले सबै त पुऱ्याइदिएको छु होइन।
सबै पुरै?
मै थर्काइदिएर पनि आएको, म त्यो डराउनेवाला छैन कोहीसँग, मलाई कसै खानु छैन केही छैन। मैले सिधै भनिदिएँ हो, यदि मेरो परेन भने म लफडा गरिदिन्छु भन्दै यसरी नै भन्दै टेबल नै गरेर भनिदिएँ सिधै। मैले त मलाई डराउँदैन, डर लाग्दैन नि मलाई त्यस्तो कुराले, किनभने
तपाईँ काम गरिरहनु भएको छ, 18-19 बिघा यहाँ काम गर्दै हुनुहुन्छ,
मैले फिल्डको फोटोसहित लगाएर दिएको छु त्यहाँनिर। त्यो झोलुङ्गेको अन्त उ गर्छन् भनेर मैले झोलुङ्गेको फोटै निकालेर हालिदिएको छु कि ल यो ठाउँमा मेरो भनेर। नभए यता त झोलुङ्गे पुल छैन नि त खासै, यो ठाउँमा हो झोलुङ्गे पुलको फोटोसहितै हालिदिएको छु।
त्यति गर्दा नि अत्तो पत्तो काहीँ छैन।
छैन केही छैन।
सूर्यजी के छ खबर?
ठिक छ हजुर, राम्रै छ त, ठिक छ
ठिक छ है। आज फेरि हामी तपाईँको यो बारीमा आइपुग्यौँ।
हजुर।
के छ यो खरबुजाको गतिविधि कस्तो आउँदैछ अहिले?
अहिले अब यो गर्मी पनि चढ्यो, राम्रै भइरहेको छ अहिले चाहिँ।
राम्रो छ है?
अब गर्मी सुरु भएपछि राम्रो हुने हो यो, जाडोमा त्यति राम्रो हुँदैन।
हजुर हजुर,
अहिले हेर्नु न, पहिलाभन्दा लहराहरू पनि फालिसक्यो, फल पनि लाग्न सुरु भइसक्यो अब।
जाउँ त्यतै जाउँ न ल।
हजुर सुरु भइसक्यो अब।
फल लाग्नु सुरु भइसक्यो? ए ल, अब चाहिँ भनेपछि यत्रो दिन पर्खेर मेहनत गरेको रङ आउँदैछ।
हजुर अब आउँदैछ, अझै 1 महिना चाहिँ वेट गर्नुपर्छ, त्यहाँबाट चाहिँ अब त्यहाँबाट चाहिँ पुरै रङ आउने हो।
अझ धेरै रङ आउँछ। अनि जाउँ न तपाईँको बारीतिर हेर्दै जाउँ। यो तपाईँले त लट लट गरेर लाउनु भएको थियो है,
हजुर लट लट छ मेरो, अझै लाउन तयारी छ, 5 बिघा त लाउन बाँकी नै छ।
अझै अब
अनि त्यो झोलुङ्गे पुलको तल लाउन बाँकी नै छ, तयारी काम तयारी हुँदैछ त्यहाँ अहिले, ठाउँ तयारी हुँदैछ, काम गरिरहेको छ।
ए काम तयारी हुँदैछ भनेपछि तपाईँको नि हामी सबभन्दा सुरुमै लगाएको ठाउँ जाउँ त ल।
हजुर सबभन्दा सुरु लगाएको।
ल, किनभने त्यहाँ कस्तो भइरहेछ त्यो पनि हेरौँ होइन।
हजुर
अहिले के छ, अब यसरी लाउँदै हुनुहुन्छ है, यो चाहिँ मौसमले साथ दिएकै हो यसपालि कि जस्ट?
हजुर मौसमले साथ भन्दा नि घातै गरिरहेको छ। ल हेर्नुहोस् है यहाँनिर, यो भनेको फङ्गस हो, यो फङ्गस हो होइन, यसलाई ट्रिटमेन्ट गरिँदैछ।
ए यो चाहिँ ए हजुर
यो भनेको लेड ब्लाइट भन्छ।
हजुर,
यो चाहिँ खास कस्तो उसमा आउने भन्नुहुन्छ भने यो चाहिँ ड्यामेज भइसक्यो। ल अब यो यसरी यो भएपछि चाहिँ यो यसरी जब जरामजुरुम बनी यो ड्यामेज भएको फङ्गस।
ए यो ड्यामेज भइसक्यो। हजुर ए
यो चाहिँ मौसम क्लाइमेट चेन्ज हुन्छ नि, जस्तो अब चिसोबाट गर्मी आयो भने यो अटोमेटिक आउँछ कि, यो अटोमेटिकै आउँछ।
हजुर, ए अटोमेटिक आउँछ।
यो चाहिँ
यसको रोकथाम उपचार चाहिँ हुन्छ कि हुँदैन?
रोकथाम हुन्छ, यसको फङ्गिसाइड हुन्छ, त्यो हामीले युज गरिसकेको छ।
हजुर।
यो चाहिँ जस्तो मान्छे रुगाखोकी हुन्छ नि, त्यही हो यो बोट बिरुवाले लाग्ने रुगाखोकी नै हो यो।
ए बोट बिरुवालाई लाग्ने
यो समय अनुसार आउँछ।
समग्रमा यो खरबुजालाई नै लाग्ने रुगाखोकी कि अरू बिरुवामा नि यही हुन्छ?
हरेक चिजलाई लाग्छ यो, सबैलाई लाग्छ, तर मान्छे सबैलाई थाहा हुँदैन यो होइन।
हजुर।
अब धानेर पनि आउँछ यो, सबै थोकमा आउँछ। हामी ढुसी भन्छौँ नि हामीहरू, हो यो ढुसी हो एक प्रकारको।
हजुर, ढुसी। हजुर, यो चाहिँ ढुसी।
हजुर, यो बिरुवालाई लाग्ने यो चाहिँ नकारात्मक ढुसी हो।
ए हजुर।
एउटा अर्को ढुसी पनि हुन्छ फेरि हाम्रो, त्यो माइक्रोराइजाहरूले उत्पन्न गर्छ, त्यो ढुसी चाहिँ राम्रो हुन्छ बिरुवाको लागि, जराहरूको लागि, यसले चाहिँ बिरुवालाई विनाश गर्छ।
हजुर। ए तपाईँले जुन
अब तर यो ड्यामेज भइसक्यो, किनकि यसरी यो यस्तो भइसकेपछि यो ड्यामेज भयो भन्ने बुझ्नु पर्यो।
ए अब ड्यामेज भयो,
अब यो यहाँभन्दा बढी फैलिन पाउँदैन, किनकि हामीले स्प्रे गरिदिइसकेपछि यतिमै यो सिद्धियो, यतिमै सिद्धियो, यतिमै रह्यो, जति जाने जान्छ अब, नत्र भने पुरै पत्तामा जाँदैन यो, त्यो चाहिँ यसको जाँदैन।
यतिमै सिद्धियो। हजुर। ए पुरा पत्तामा चाहिँ जाँदैन यो।
अझै यो काँक्रो खरबुजाहरूलाई मेन भनेको एउटा डाउन्डु मिल्लु भन्ने रोग हुन्छ क्या, नेपालीमा त के भन्छ मलाई पनि थाहा छैन होइन, त्यसले चाहिँ सिधाइदिन्छ क्या, पुरै पुरै सिधाइदिन्छ त्यो चाहिँ।
हजुर। हजुर। हजुर, पुरै सिद्धियो हुन्छ।
उही कोरोना जस्तै भनौँ न,
कृषकलाई चाहिँ जस्तो खेतीपाती गर्नुहुने कृषकलाई त्यो कुरा याद भएन भने चाहिँ सिद्धियो।
याद भएन भने सिद्धियो, सिद्धियो, त्यसको उपाय नै हुँदैन।
त्यो के छ त्यसको पहिचान गर्नको लागि चाहिँ नि।
पहिचान गर्नलाई तपाईँको त्यही हो, यस्तो त्यो अघि मैले तपाईँलाई देखाएँ नि, यो चाहिँ पहिलो स्टेजकै हो, त्यो भएर कन्ट्रोल भइहाल्यो यो।
हजुर हजुर। ए हजुर।
अलि स्टेज गएपछि चाहिँ कन्ट्रोलै हुँदैन।
ए अरू स्टेज गयो भने कन्ट्रोलै हुँदैन।
हजुर, यो जति गर्मी बढ्यो त्यति आउने रोग हो यो। अनि अब खरबुजा यहाँ पनि तपाईँको अस्ति आउँदा फलेको थिएन, फुल देख्नु भएको थिएन होइन, अहिले फुल देख्नुभयो।
हजुर। हजुर।
अब यो फुल चाहिँ नि हामीले यसलाई टिपेर फाल्ने हो, यसको काम छैन, यसको काम भएन होइन।
हजुर। ए त्यसलाई ए ए हजुर।
अनि त अब यहाँ हेर्नु है, मेन यसरी हेर्ने होइन, यहाँ आएको आयो नि यो पनि काम छैन हामीले यहाँ आएको भने, ए यो कुनै पनि काम छैन यो खरबुजाको उसमा, ए यो नभ्याएर यो टिपिसक्नुपर्ने अस्ति एकपल्ट त फाल्यो हो, फेरि आयो यो फाल्ने फुल, यो आँगा यहाँ हामीले एउटा यो छोडियो, एउटा यो मेन सुरुमा आएको भनेको यो हो, यसलाई छोडियो।
हजुर हजुर। ए यो पनि टिपेर फ्याल्ने नै हो। हजुर। हजुर। ए सुरुमा आएको। हजुर।
अनि अब यो साइडका यी सबै फालियो, यो पनि धेरै भयो,
हजुर। ए
यो पत्तासम्म फाल्ने, यति राख्ने हामीले राख्ने भनेको यति हो।
त्यति मात्रै राख्ने।
यतिमा तपाईँको अब एउटैमा दुईवटा फल पनि लाग्छ क्या, एउटै लहरोमा दुईवटा फल पनि लाग्दिन्छ यो।
ए यति हुँदाखेरि
हजुर, सक्यो भने एउटा फल फालेकै राम्रो।
सक्यो भने चाहिँ।
यो दुईवटामा यसमा यो नि एउटा यो छ नि, यसमा यहाँ फल फल्ने पनि थियो, हामीले फालिदिइसक्यौँ त्यसलाई अस्ति।
हजुर।
यो फल फलाएर हामीलाई काम छैन।
हजुर।
यो यहाँ हेर्नु, यो फल देख्नु भने यो फलको हामीलाई कुनै महत्त्वै छैन यसको, यो फालिदिने हो।
हजुर। ए त्यो फ्यालिदिँदा हुन्छ।
यस पछाडि आएको फल राम्रो छ, किन भन्नुहुन्छ भने अब यो सुरुमा आएको फलले जति पनि यसको न्युट्रिएन्ट हुन्छ नि, खाद्य तत्त्व, उसले अब्जर्भ गरिदिन्छ कि पुरै खाइन्छ उसले, अरूलाई बढ्न दिँदैन नि त्यहाँ, अरू साना हुन्छन्।
हजुर। ए हजुर।
यो फालिदिएपछि अब दुईवटा लाग्यो भने अबको लागि ठिक हुन्छ। फेरि यो पहिला निस्क्यो फलिहाल्छ, सकिहाल्छ, यो ठुलो हुन्छ, ए यसले मात्रै लिने हो, यो अगाडि निस्क्यो।
हजुर।
अर्को चाहिँ ल अब यहाँ एउटा लाग्यो भने यहाँ पनि लाग्छ, यसमा पनि लाग्छ होइन, अनि त्योभन्दा समान रूपमा जान्छ।
ए अब भनेपछि तपाईँको उद्देश्य चाहिँ प्राय एउटा बोटमा दुईवटासम्म फल भयो भने पुग्यो।
दुईवटा दुईवटा टिकाउन सक्यो भने भयो, त्योभन्दा धेरै चाहिएन।
हजुर।
ए अब यो गर्नुपर्ने काम यहाँ नभएर हेर्नु नै, जङ्गल भइसक्यो हाम्रो लागि त। मान्छेले त यो के छ र बिरुवा भन्छ, हामीलाई जङ्गल हो यो धेरै भइसक्यो, हामीले यो बिग्रिसक्यो।
बिग्रिसक्यो।
यसलाई चाहिँ यसरी
अहिले प्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ यहाँ?
अहिले यहाँ अस्ति त अलिक कम हुनुहुन्थ्यो, अहिले बढेर 12-13 जना पुग्नु भएको।
अहिले 12-13 जना हुनुहुन्छ।
हजुर, अब यी काम भनेको यहाँ रोपाइँ लगभग तल 5 बिघा त्यो तयारी भइसक्यो, अब रोप्न मात्रै बाँकी छ।
हजुर।
अब यहाँ यही मुन्टा टिप्ने, यही अब फङ्गसहरू हाल्ने, औषधि हाल्ने, त्यही मात्रै काम हो यहाँ।
हजुर।
अरू काम मल जल जम्मै हालिसक्यो यहाँ सुरुमै, सबै भइसक्यो यसमा।
ए त्यही मात्रै। यसो सबै थोक भइसकेको छ अब।
अब झारसार च्यात्ने यस्तै काम हो, यसमा अझै धेरै मान्छे लाग्छ। यो रोप्न त केही पनि होइन, रोपिसक्यो, अब काम हो।
यो जस्तो अब झारहरू फ्याल्नु त प्रत्येक बोटलाई चाहिँ अब प्रत्येक बोट केलाउनु पर्यो, प्रत्येक हाँगा।
प्रत्येक यो सबै यहाँ हेर्नु न, सबै केलाइसकेको अस्ति नै। यी त जम्मै बसेर यहाँ जुम्रा हेर्ने हो, छोरी मान्छेको काम खास भन्ने हो भने यो त उनीहरूलाई अल्छी लाग्दैन, हामीलाई चाहिँ अलिक अल्छी लाग्छ।
हजुर।
ए हेर्नु न होइन, यहाँ त अब दुईवटा यहीँ निस्क्यो होइन, अब यहाँ पनि तिनवटा बाँकी छ, यो पनि राख्ने होइन।
ए हजुर।
हेल्दी हेर्ने, कुन चाहिँ हेल्दी, अब यो र योमा यो हेल्दी छ, यसलाई छोडियो।
हजुर। हजुर।
अझ यहाँ पल्टाएर यसरी हेर्ने हो, यहाँ कहाँ कहाँ आउँदैछ, यसलाई आउनै नदिने कि यसलाई।
ए त्यो पनि फ्याल्ने।
यति गर्न सक्यो भने धेरै राम्रो।
यति गरियो भने चाहिँ जस्तो गुणस्तरीय फल पनि फल्ने भयो।
यति भयो हामीलाई पुग्यो क्या। यत्तिकै दुईवटा मात्रै गरेर फलिदियो त तपाईँको 3 किलो भन्ने ठाउँमा 6 किलो फल्छ कि, तर फेरि पनि आँखा फालिदिन्छ फलले, फालिरहनुपर्छ।
भनेपछि यसलाई चाहिँ जस्तो हेरेको हेरै गोडेको गोडै होइन।
गोडेको गोडे गोड्यो भन्दा यो पत्ता फाल्ने, यसलाई मेन गोड्ने भन्दा नि अब गोड्ने काम त अस्ति गरिहाल्यो, अलिअलि माटो चलाइयो, नत्र भने गोड्न त्यस्तो पर्दैन।
हजुर।
यो पत्ता फाल्ने काम हो क्या यसको यो।
यो पत्ता चाहिँ फ्याल्नै पर्यो।
हजुर, जुन टमाटरको पनि तपाईँले अब गरिराख्नु भएको देख्नुभयो होला नि, तलबाट दुईवटा मात्रै हाँगा लगेर चाहिँ माथि फलाउनुहुन्छ नि, सिस्टम त्यही हो हरेक बोट बिरुवालाई, यसलाई मात्रै होइन।
हजुर। हजुर। सिस्टम यो। अब यो जस्तो छ नि तपाईँको अहिले यो बोटको चाहिँ लगभग कुन महिनातिर अब कति समय पछाडि चाहिँ यो सुरु हुन्छ होला
हजुर हजुर, यो अहिले हाम्रो फागुन होइन, चैत वैशाख, वैशाखको 20-22बाट यसमा टिप्न मिल्ने हुन्छ, प्रायः लिन्छ।
यसको उत्पादन लिनुहुन्छ यो?
यो ठाउँ तपाईँले जति हिँड्नु भएको छैन अहिले कुनै पनि खाली हुँदैन, सब प्याक हुन्छ।
हजुर। यो सब प्याक हुन्छ पछि
यो त लहरा त अब 15-20 दिनमा आउने यो लहरा पर पुगिहाल्छ। पर हेर्नु न गएर जमिन ढाकिसक्यो।
15-20 दिन। जाउँ न त्यो जस्तो हाम्रो त्यो सुरुको चाहिँ त्यो हो नि।
हजुर, सबभन्दा सुरुको चाहिँ पर छ।
हजुर।
भनेपछि त्यो चाहिँ अब उत्पादन कहिले लिन सक्नुहुन्छ, त्यसको कहिले लिनुहुन्छ?
यो अब यो फागुन भनेपछि चैतको 20-22तिर होला त्यसको, त्यहाँ।
चैतको 20-22तिर।
हजुर, त्यहाँभन्दा उता नजाला,
त्यति बेला चाहिँ कस्तो बजार मूल्य पनि राम्रै हुन्छ है, अपेक्षाकृतै हुन्छ?
राम्रै आउँछ त्यो बेलामा। हजुर, राम्रो हुन्छ त्यो बेलामा।
ए
अहिले निकाल्न पाउँदा अझै राम्रो।
हजुर
अहिले अब यो हाम्रो मुस्लिम धर्मावलम्बीहरूको चाहिँ ईद सुरु भयो होइन, यो बेलामा चाहिँ अहिले तपाईँको विश्वको ऊ हेर्दाखेरि नि सबैभन्दा बढी फलफुल खाने चाहिँ मुस्लिम समुदाय देखियो अरे अहिले।
हजुर हजुर। अहिले विश्वको जनसङ्ख्यामा
हजुर, विश्वको जनसङ्ख्या हेर्दाखेरि सबैभन्दा बढी कसले फलफुल खाने, मुस्लिम समुदाय चाहिँ बढी युज गर्ने छ। यो बेला हरेक चिजको रेट हाई हुन्छ। यो एक महिना है, अब उहाँहरूको रोजा सुरु भयो होइन, फलफुलहरूको म्याक्सिमम् इन्डियामा खेती गर्ने मान्छेले यही ईदलाई टार्गेट गरेर मात्रै नि खेती गर्छ एक महिनाको लागि, यसैलाई मात्रै, ईदलाई मात्रै।
अहिले। हजुर हजुर। यसैलाई ईदलाई मात्रै टार्गेट गरेर। ए
अहिले यो खरबुजा इन्डियामा नर्मल्ली 10 रुपियाँ 12 रुपियाँ आइसी हुन्छ है, हजुर, आइसी केजीको हुन्छ भने यही खरबुजा ईद सकिने बित्तिकै 2 रुपियाँमा जान्छ इन्डियामा केजीको, 2 रुपियाँ किलो।
हजुर, इन्डियामा है।
अनि इन्डियामा 2 रुपियाँ किलो बेच्दा पनि फाइदा छ नि त, सबै सब्सिडी छ इन्डियाको अनुदान छ सरकारको।
तपाईँले नि
अब यहाँ लाइन लगाएर मल पाइँदैन, उहाँ 200 रुपियाँ भएर मल पाइन्छ उनीहरूलाई, त्यो बेला कोटा हुन्छ, यहाँ लाइन लाग्दा पनि पाइँदैन।
यहाँ लाइन लाग्दा नि पाइँदैन। तपाईँले अघि
2400को मल तपाईँको 6000 दिँदा पाइँदैन यहाँ।
अनौपचारिक कुरामा भन्दै हुन्थ्यो नि, जस्तो मल ल्याउन पनि छिमेकी शुद्ध लिएर गएर लाइन लाग्नुपर्ने अवस्था आइसक्यो भन्नुभयो नि।
हजुर, गाउँको मान्छे सबै अब जम्मै आफ्नै गाउँकै मान्छे लु होइन भने सबैलाई लगाएर लाइन लगाएर लिएर आएको, एकजना भएर एक बोरा दिने अरे,
अब यो खेती आफूले गर्नु परिरहेछ, चाहिएको छ आफूलाई।
गर्नु परेको छ। उसलाई खाने चिज त चाहियो, दिनु पऱ्यो हामीले, नभए त लगाएको अर्थै भएन यो।
हजुर।
त्यस कारणले चाहिँ गाह्रो छ,
अब यसलाई समयमा मलजल गरिएन भने त अर्थै रहेन नि।
अर्थै रहेन यो चाहिँ। मलजल पानी हेर्न सकेन भने त काम छैन।
त्यति बेला चाहिँ जस्तो एउटा नेपाली उखान छ नि, बालुवामा पानी, त्यही हुन्छ।
बालुवामा पानी हाले जस्तै हो एकदमै छैन।
त्योबाट केही उपलब्धि पनि भएन, दुःख मात्रै भयो अनि
अब ल 20-30 लाख रुपियाँ बालुवामा पानी हालियो गयो।
गयो। अनि सूर्यजी अर्को एउटा कुरा नि, तपाईँले जस्तो यो अफ सिजनमा पनि यसलाई फलाउने कोसिस चाहिँ गर्नुभएको छैन, ट्रायल गर्नुभएको छ?
हजुर हजुर भन्नु न। खरबुजालाई भदौमा निकाल्न सकिन्छ, यसलाई
हजुर, भदौमा निकाल्न सकिन्छ है यसलाई?
भदौमा निकाल्न सकिन्छ,
जस्तो 12 महिने पनि निकाल्न सकिन्छ त?
12 महिना मजाले सकिन्छ। त्यसलाई चाहिँ ग्रिन हाउस चाहिन्छ।
ग्रिन हाउस चाहियो।
अब भदौमा निकाल्न चाहिँ चाहिँदैन, त्योभन्दा राम्रो हुन्छ बाली हुनलाई।
हजुर।
अलिक प्रोडक्सन कम आउँछ है त्यो बेलामा, किनकि पानी बढी आउँछ, त्यसले गर्दा कम आउँछ।
यो प्रोडक्सन चाहिँ अलिक कम आउँछ। हजुर हजुर।
अनि फेरि हाम्रो नेपाली समुदायमा के छ भने अक्सिजनको फल खासै मान्छेले खाँदो रहेछ।
ए अफ सिजनमा चाहिँ खासै खाँदैन, यति बेला केही भए चाहिँ खाने भए।
अक्सिजन अलिक नखाँदो रहेछ। हजुर
किन त्यो एउटा यस्तो छ नि त, जनमानसमा एउटा के पनि छ भने, भ्रम के पनि छ भने, अथवा भ्रम भनौँ अथवा यथार्थ भनौँ न, अरू फलफुलहरू अफ सिजनमा खाँदाखेरि चाहिँ ए
हजुर हजुर हजुर। अझ यो लगभग नेपालमा कमैले खेती गरेका छन् यो चाहिँ है।
यो
यो चाहिँ यसको फोटोमा तपाईँले अहिले भिडियो उसमा दिउँला होइन, मोबाइलमा छ।
चाहिँ फाल्टै खालको हो।
यो फाल्टै खालको हो,
यो चाहिँ के हो खास, यसको नाम चाहिँ
यसलाई चाहिँ मोक्स मिलन भन्छ। खास नेपालीले भन्ने सबैलाई खरबुजो हो, खरबुजो भनेको चाहिँ यो चाहिँ हो।
मोक्स मेलन। हजुर।
फेरि खरबुजो चाहिँ यो हो, यो भित्र मेवा जस्तो हुन्छ, पहेँलै हुन्छ भित्र पाक्दाखेरि, काँक्रोको जस्तो बिहा हुन्छ, सट्ट काट्ने, बाहिर पातलो बोक्रो फाल्ने।
ए खरबुजो चाहिँ यो कस्तो हुन्छ यसको आकारहरू? ए ए त्यो भित्र चाहिँ तपाईँको यसो काट्दाखेरि हल्का खोप्रे खोप्रे परेको काँक्राको अथवा फर्सीको जस्तो पहेँलो।
हजुर हो हो हो, पहेँलो ठ्याक्कै
ए त्यो चिज मैले खाएको थिएँ।
हो।
तपाईँले खेती गर्नुपर्छ, झन् आउँछु अब म।
पोहोर लगाएको थिएँ मैले अलिकति। यसको चाहिँ यही चिज तपाईँको भाटभटेनीमा गएर खानु हो भने 400देखि 500 हालेर खानुपर्छ यही चिज हो है, चिनिराख्नु अहिले नै।
हजुर, यहीँ लगाउनु भएको थियो? हजुर।
400-500 पर्छ केजीको।
हजुर,
हाम्रो बारीमा आएर लानु हो भने 50देखि 60 रुपियाँ किलो पाइयो मजाले, जति चाहियो त्यति।
मजाले जति चाहियो तपाईँलाई त्यति पाइयो।
यो प्लट, त्यो प्लट, यो प्लट सबै त्यही हो।
ए यो तल 3 प्लट सबै त्यही।
हजुर, यो मकैभन्दा उतापट्टि छ, यो छ, अनि यो चाहिँ यही चिज हो।
हजुर। उत्पादनको हिसाबले चाहिँ यो बढी उत्पादन हुने कि खरबुजा चाहिँ बढी उत्पादन हुन्छ?
उत्पादन यो अलिक सानो हुन्छ, साइज ठुलो हुँदैन यसको।
हजुर।
यो भनेको मार्केटमा आधा केजीदेखि माथिको मार्केटमा जान्छ यो, जसले पनि चिन्ने मान्छेले आधा केजी भयो भने खान्छ यो चिज चाहिँ।
यो चाहिँ
खरबुजा चाहिँ 3 किलोभन्दा माथि खोज्छ मान्छेले प्रायः जसो, सानो खाँदैन त्यो हुन्छ।
खरबुजा सानो खासै खाँदैन।
फेरि हाम्रो सानो जात हो, हाम्रो सानो हुन्छ, बोक्रा पातलो हुन्छ, हाम्रो चाहिँ गुलियो हुन्छ। हाम्रो चाहिँ त्यो फलहरूले चिन्नुहुन्छ क्या उहाँहरूले, हुँदैन हाम्रो स्टिकर हुन्छ फलमा, त्यो यो फर्मको रहेछ भनेपछि थाहा हुन्छ उहाँहरूलाई।
तपाईँको फर्म फेरि एकचोटि चाहिँ भनिदिनुहोस् त, फर्मको नाम फेरि?
हजुर, मेरो सुवर्ण कृषि फार्म।
सुवर्ण कृषि फर्म।
हजुर, पुरै स्टिकर हुन्छ हाम्रो।
तपाईँको बकाइदा स्टिकर हुन्छ? जस्तो तपाईँले यो फर्ममा फलेको यदि कसैलाई हाम्रो भिडियो हेर्नुहुने दर्शकहरू प्रायः चाहिँ जस्तो झापा, चितवन,
चितवन मेरो जनकपुर जान्छ।
जनकपुर पनि जान्छ,
हजुर, धरान पोहोर गयो भने यसो धरान पनि जाँदैछ,
जस तपाईँको स्टिकर हेरेर मजाले ढुक्कसँग खाए हुन्छ।
मजाले ढुक्कसँग खाइन्छ।
अनि जस्तो सूर्यजी अर्को कुरा मलाई थोरै भनिदिनुहोस् ल, यो तपाईँले यो छ नि, यसमा चाहिँ प्राय एउटा बोटमा कति फलाउनुहुन्छ यो?
हजुर हजुर, यसमा चाहिँ 4-5 वटै फलाउन सकिन्छ।
खरबुजा जस्तै 4-5 वटा फलाउन सकिन्छ?
हजुर, कस्तो भने हामीले खरबुजालाई ठुलो क्वालिटीको निकाल्नु परेर थोरै फलाउने हो।
हजुर,
यो चाहिँ सानो भए पनि उसको गुण एउटै हो क्या, यसको गुण कम हुँदैन। र व्यापारीले खाने मान्छेले पनि यो सानो छ भनेर यसलाई छोड्दैन। त्यो चाहिँ यो चिजमा लाभ, एकदम लाभदायक।
यो चाहिँ त्यस्तो जस्तो लाभदायक पनि अत्यन्तै लाभदायक
तपाईँको खानालाई फाइदा भनेको अब खरबुजामा त बोक्रो फाल्नु पऱ्यो होइन, फाल्दाखेरि धेरै नै जान्छ बोक्रो होइन।
भयो। हजुर,
यसमा बोक्रो भनेको पातलो मेवा तासे जस्तो तास्ने हो यसलाई, सर्लक सर्लक।
सलक सलक। बुढापाकाको भनाइ छ नि, बुढापाकाको भनाइ छ नि, भुइँकटर तास्न धनीकी छोरीलाई दिने होइन, मेवा तास्न गरिबको, आप मेवा तास्न गरिबको छोरीलाई भनेपछि यो पनि त्यही क्याटेगोरीमा पऱ्यो।
गुलियो पनि राम्रो गुलियो आउँछ यसको। हजुर, धनीको छोरीलाई दिने, गरिब छोरीलाई दिने,
यसलाई जति पातलो तास्न सकियो त्यति फाइदा।
त्यसमा पऱ्यो यो। हजुर, अनि यसको एउटा के छ ऊ भन्नुहुन्छ भने तपाईँको यो चाहिँ लगभग अलिक चिसो ठाउँमा राख्ने भने एक महिनासम्म रहन्छ यो, एक महिनासम्म रहन्छ यो चिज चाहिँ।
एक महिनासम्म। ए
त्यो हो।
त्यो फल पनि लाग्नु ए ए ए सुरु भइसक्यो।
सुरु गरिसक्यो, सुरु भइसक्यो। त्यही यही हो दाना यसको लाग्ने, यही बढ्ने हो।
हजुर
अब हेर्नु न, यही एउटा दाना लाग्यो होइन, देख्नुभयो भने यही चाहिँ एउटा दाना हो, यही चाहिँ एउटा दाना, यो पनि दानै लाग्यो, यहाँ पनि दाना लाग्यो।
हजुर हजुर,
यदि तिनवटा भयो भने मलाई पुग्यो, धेरै चाहिएन, तिनवटा भयो भने भयो।
यो दाना चाहिँ बढाउनुहुन्छ अब?
यति चाहिँ बढाउने हो, अरू आएकोलाई फालिदिने हो। त्यो तिनवटा मात्रै बढाउने।
तिनवटा मात्रै बढाउनु।
तिनवटा 3 किलो भइदियो भने तपाईँको 85 रुपियाँ किलो भने 150 रुपियाँ, एउटा बोरा 150 दियो भने त पैसा बोरामा पनि राख्नुपर्छ।
यो कति बोट होला लगभग अनुमान?
यहाँ 8000 पर्छ।
8000।
अब माटो देख्नुभयो लगभग 3 कट्ठा 2.5 कट्ठा त्यही त होला नि, कति होला होइन, 2.5 कट्ठा
मैले हिसाब गरिनँ होला, मैले हिसाब गरिनँ होला, अहिले म पोक्लोकै यहीँ लडो आउँदिनँ।
होइन। समयले साथ दियो भने हुन्छ यसमा चाहिँ होइन।
हजुर,
अब समयले साथ नदिए अब हसिना भने दुनियाँ भयो भने त कसो के लाग्छ होइन, भवितव्य कसैको के जानिँदैन, त्यो भएर चाहिँ।
त्यो त अब जस्तो भवितव्य त कसलाई के बुझ्नै सकिँदैन होइन। सूर्यजी, अर्को कुरा नि, जस्तो अब तपाईँ कृषि पेसामा लाग्नुभएको पनि निकै भएछ है, तपाईँ लार्ज स्केलमा चाहिँ ठुलो भल्युममा कृषि गर्ने मान्छे होइन, तपाईँले यो खरबुजा पनि करिब करिब यहाँ कति बिघा पो भन्नुभयो?
हजुर हजुर हजुर, हो, यहाँ 18-19 बिघा।
18-19 बिघामा तपाईँ खरबुजा रोप्दै हुनुहुन्छ।
हजुर
खरबुजा आफूले रोपिरहँदाखेरि, यो खेती गरिरहँदाखेरि चाहिँ यसको बेनिफिट्सहरू पनि तपाईँले याद गर्नुभएको छ?
हजुर, यो बेनिफिट
भनेको यो खाँदाखेरि के के फाइदा हुन्छ त भन्ने कुराहरू।
यसमा तपाईँको फाइबर प्रशस्त मात्रामा पाइयो, पानीको मात्रा 92% हुन्छ खरबुजामा।
हजुर हजुर
यो प्रकृतिले कस्तो हुन्छ भने नि, कुन टाइममा के चिज चाहिने हो प्रकृतिले छुट्याएरै पठाएको हुन्छ कि। किन भन्नुहुन्छ भने गर्मीको सिजनमा मान्छेले पानी सँगसँगै खरबुजा पनि खायो नि होइन, पानीको मात्रा कम हुन्छ, गर्मीमा पसिना बढी आउँछ।
हजुर
अब स्याउ कहिले फल्छ? जाडो सिजनमा फल्छ, किनकि महँगो छ, मान्छेले खाना पनि थोरै खान्छ, पानीको मात्रा कम चाहिन्छ जाडोमा, किनकि मान्छेको पसिना पनि आउँदैन, केही गर्दैन त्यो बेलामा। अब यो बेला भन्नुहुन्छ भने अब गर्मीले गर्दाखेरि मान्छेले चट्ट पानी मात्रै कति खाने होइन, यो खाएपछि त पानी पनि खाइयो, स्वास्थ्यलाई फाइदा पनि भयो।
हजुर हजुर,
अब fibre, calcium, vitamin, mineral maximum पाइन्छ यो चिजमा।
यो चिजमा ए ए
हजुर, अब सुगर लेभल त मान्छेले खरबुजा गुलियो भने सुगरहरूले खानु हुँदैन भन्छ नि, यसमा भनेको सुगर लेभल भनेको जम्मा 12% हो, जम्मा 12% सुगर लेभल हो।
हजुर, जम्मा 12%
12% सुगर लेभल भनेको एकदम हाई, त्यसले त्यो पनि सुगरको त्यो जुन हामीलाई असर गर्ने सुगर होइन यो, त्यो छ खरबुजामा, त्यत्रो असर गरेन।
यसले त्यत्रो असर गरेन।
अनि यसको त खरबुजा मान्छेले नजानेर हो क्या, ऊ त्यो इन्डियामा नि त्यो खरबुजाको जुन भित्रको रातो भाग खाइयो नि हामीले, त्यहाँबाट बचेर तरकारी पकाएर खाँदो रहेछन् क्या मान्छेले, बाहिरको त्यो पातलो बोक्रो आलु छिल्ने छिल्ने, अनि त्यसको त्यो ऊ भाग हुन्छ नि सेतो भाग, अचार हाल्दा पनि तपाईँको काँक्रोभन्दा खतरा खल्ती मिठो त्यस्तो रहेछ।
हजुर हजुर, बाहिरको बोक्रा। हजुर, मिठो। त्यो भन्छ नि जस्तो लौको अनि अर्को के कुविन्डो भन्छ नि, कुविन्डोको जस्तो अचार हुन्छ होला, ठ्याक्कै कुविन्डोको स्वाद है।
कुबिन्डो ट्याक्कै कुबिन्डोको स्वाद आउँछ ठ्याक्कै, त्यस्तो
अब त्यो हामीलाई त फ्याल्नभन्दा अरू आउँदैन, भित्रको रातो रातो खाने,
आउँदैन। हामीलाई त के अलिकति खायो फालिदियो, सस्तो छ नि त, 20-25 रुपियाँ 30 रुपियाँ किलो आउँछ
अरू तरकारी पनि पाइराखिएको छ।
पाइराख्यो त्यो। हामी नेपालीले नै कसम होइन भन्दाखेरि अब ए बढी बोलो भन्छ मान्छेले होइन, हामी नेपालीले खानेकुरो खान जानेनौँ कि, चाहिने भन्दा बढी खायौँ क्या हामीले सुगर नलागेको कसलाई लाग्छ त, हो कि होइन?
तपाईँको यो होइन होइन यथार्थ त यथार्थै हो नि त होइन।
यथार्थै हो नि, हो नि मजासँग तपाईँको हामीले सुगर अब हेर्नु है, एकछिन के खाइयो अघि होइन, अब मानौँ अघि तपाईँले काँक्रो खानुभयो, अब तपाईँले बजारमा गयो भने खाजा खाउँदा खाजा खाइन्छ, हाम्रो शरीरलाई त चाहिएकै छैन क्या धेरै क्या, ठिक्क जबरजस्ती पेट अलिकति खाली भयो कि दिइहाल्यो नेपालीले, त्यही भएर नेपाली छिटो जाने हो नि त।
हजुर हजुर, जबरजस्ती खाइयो
सुगर अहिले तपाईँको सुगर छ भने चाहिँ नेपाली भने नि हुन्छ, फरक पर्दैन।
भोक्न। सूर्यजी, अलिकति यतापट्टि मैले तपाईँलाई थोरै घुमाएँ ल, यो के भयो अलिकति बिचमा थोरै चाहिँ मरे जस्तो भयो नि।
हजुर, यो अलिकति त्यस्तो यो बिरुवा खासै त्यति हेल्दी पनि थिएन, त्यो भएर हामीले खासै पनि गर्ने यसलाई।
हजुर, ए यसलाई खासै
यो जाडो महिनामा परेको थियो, त्यो सँगैको एकैचोटिको बिरुवा हो।
जाडोमा परेको थियो। हजुर,
यसमा फेरि क्रोप कभर हुन्छ, त्यसलाई फेरि उठाऊ लगाऊ, यसमा झन्झट पनि बढी हुन्छ क्या, त्यसले गर्दाखेरि अब हाल्दा नि हुन्छ यसलाई।
ए त्यही भएर पनि यसलाई ए अब हाल्दा नि हुन्छ।
अब यतिलाई चाहिँ यो मरोस् कति मर्छ भनेर छोडिदियो, अब हाल्ने यसलाई फेरि यसलाई गरेर अब चाहिँ फेरि रिप्लेस गर्ने भनेर छोड्यो यो।
ए जति मर्छ मर्छ, बाँकी रहेको। ए ए ए
यहाँ पुरै पाइप लाइन छ यसमा चाहिँ,
हजुर, ए यतापट्टि त निकै लामो लामो भइसकेको छ नि त है,
त्यो छ। यता फल पनि लाग्न सुरु भयो अलिअलि अब।
फल पनि लाग्न सुरु भइसक्यो।
हजुर,
भनेपछि अब आजसम्म लगानी गरेको अब चाहिँ केही दिन पछाडि चाहिँ रिटर्न पनि आउला कि भन्ने आश भयो अब चाहिँ जे होस् होइन।
हजुर, रिटर्न आउँछ, अलिअलि काँक्रोले रिटर्न दिनु थाल्यो।
हजुर
अब यहाँ हेर्नु यो चाहिँ यसरी पत्ता कक्रा कुक्रो भयो नि, यहाँ यसलाई नै हेर्नुपर्ने हुन्छ, यसलाई स्प्रे गरिहाल्नुपर्छ।
हजुर। ए
अनि अब थ्रिप्स, अब यो किसानहरूको लागि है यो चाहिँ स्पेसल है।
हजुर हजुर।
थ्रिप्स भन्ने किसानहरूलाई थाहा छैन पहिलो कुरो, जस्तो हाम्रो कुखुरा सुलसुले लाग्छ नि, त्यही यो बिरुवा सुलसुले हो यो, खास त्यसको नाम थ्रिप्स हो।
ए बिरुवाको सुलसुले। हजुर
अब यसलाई पत्ता लगाउने तरिका हेर्दा देखिँदैन, यहाँ रातो भयो नि, यो चाहिँ मैले ठ्याक्कै थाहा पाइनँ हिँडेर हो कि नत्र के हो।
हजुर
यहाँ हेर्नु है,
हजुर
यसमा देखिएन, नत्र भने पत्ता लगाउनलाई ट्याक्कै यसरी मोबाइल स्क्रिनमा यसरी राखेपछि दौडिन्छ क्या त्यो सुलसुले।
हजुर। ए ए स्क्रिनमा दौडिन्छ,
त्यो भएर हामीले मोबाइल यसमा छैन, यसमा छैन रहेछ।
यसो छैन है?
यो मान्छेले किचेर पहेँलो आएर रहेछ, यो ब्राउन कलरको हुन्छ क्या ठ्याक्कै यो मुन्टो।
ए ब्राउन कलरको हुन्छ।
त्यसले खाने भनेको फेरि यही हो, यता पत्तातिर खाँदैन, यसले खाने भने मेन मुन्टो, यसको रस चुसिदिएपछि बढ्नै पाउँदैन बिरुवाहरू।
ए खाइदिन्छ। ए ए हजुर, किच्यो यो टेकियो।
होइन, यो हिँडेरै रहेछ, किनभने अब यो फ्रेस देखियो नि त यो होइन, यो किचियो मान्छेले हिँड्दाखेरि त्यो भएर हो।
हजुर। ए
छैन थ्रिप्स यहाँ नभए यति गर्दा झरिसक्छ अघि नै।
यसमा देखिएन। यो चाहिँ
सुलसुले नै, कुखुराको सुलसुले नै हो, कुखुरालाई सुलसुले लाग्छ, यसलाई चाहिँ थ्रिप्स लाग्छ। यसलाई कन्ट्रोल गर्न त धेरै गाह्रो हुन्छ, केही भन्दा सानो किन आँखाले देख्न नसकेर मोबाइलमा फालेँ मैले, यो त्यस्तो हुन्छ। तर यसले कुदेको देखिन्छ, यो खालि आँखाले पनि देखिन्छ देख्नलाई, तर अलिक गाह्रो हो।
मोबाइलको स्क्रिनमा चाहिँ कुदेको देखिन्छ। ए ए यसको उपचार चाहिँ के हुन्छ अनि?
यसको उपचार त छ, सुरु सुरु इन्सेक्टिसाइडहरू बनाएको छ, तपाईँको अर्ग्यानिक पनि छ, एउटा बायो 303 भनेर आउँछ, इन्डियाबाट आउँछ त्यो, त्यो चाहिँ अर्ग्यानिक मेनुअल नै हो।
हजुर हजुर।
अब फल पनि हेर्नु न, यत्रो भइसक्यो, कुनै कुनै
ए ए फल लागिसकेछ। ल हजुर।
पैसाको डल्लो अरे पनि खै, ल हेर्नु सुरु भइसक्यो, कुनै कुनै देख्न थालिसक्यो,
ए ल, खरबुजा जे होस् अब केही समय पछाडि तयार हुने भयो होइन?
तयार हुन्छ अब।
यसमा सूर्यजी यो अलिकति यता आइदिनुहोस् त।
हजुर,
यो एउटा चाहिँ तपाईँको यो भिटामिन हो कि औषधि हो कि के हो यो चाहिँ?
यो फर्टिलाइजर हो, यो वाटर सोलेबल भन्छ यसलाई।
फर्टिलाइजर। हजुर।
अब हेर्नु है,
यसले के काम गर्छ?
यो भनेको एनपिके, एन भनेको नाइट्रोजन 19% आयो होइन, अनि तपाईँको पोटास आयो 19%, त्यहाँबाट युरिया पोटास अनि फस्फरस डिएपी आयो।
हजुर। ए ए हजुर हजुर हजुर। ए ए
तिनवटा चिज चाहिँ यो पानीमा घुलनशील बनाएको चिज हो। यो वाटर सोलेबल, यो पानीमा घुल्छ र हामीलाई ड्रिप लाइनबाट चलाउन सजिलो हुन्छ भनेर हो यो।
ए पानीमा। आहा। ए
युरिया डिएपी पोटास नै हो यो, अर्को चिज होइन।
यो तर पानीबाट चलाइन्छ,
पानीबाट चलाउन, यो पानीमा घुल्छ पुरै, वाटर सोलेबल।
पानीमा घुल्छ।
हाम्रो दुइटा अब एउटा भनेको ब्रोडकास्टिङ भनेको छरेर हाल्ने भयो, यो भनेको वाटर सोलेबल भनेको ड्रिपबाट चलाउन सकियो यसलाई, बिरुवालाई कमी भएको अवस्थामा चलाउन पाइयो।
हजुर। कमी भएको अवस्था हेरेर।
हजुर, यो फेरि अलिक महँगो हुन्छ।
ए यो चाहिँ महँगो छ
अब डिएपी 2400मा एक बोरा आउँछ भने यो चाहिँ तपाईँको 1 केजीलाई 600सम्म पर्छ यो चाहिँ।
यो चाहिँ। ए
यसमा फेरि ठ्याक्कै तिनटै तत्त्व मिलाएर राखिदिएको छ कि, युरिया डिएपी पोटास तिनटै मिसाइदिएको छ यसमा।
हजुर। कति कति चाहिने हो भन्ने कुरा।
19% मात्रै छ यसमा, धेरै छैन त्यो छ।
ए ए यसरी तपाईँले चाहिँ प्रायः जसो अब बिरुवाहरू यदि रोगी भयो र त्यसलाई के आवश्यकता पर्यो भन्ने कुरा हेरेर आवश्यकता अनुसार मात्रै औषधिहरू फर्टिलाइजरहरू प्रयोग गर्नुहुन्छ।
हजुर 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 हजुर। जुन यो हाम्रो वाटर सोलेबल भन्ने हुन्छ नि, यो पानीमा घुल्ने खाले, यो भनेको बिरुवाले तत्कालै पाइहाल्छ कि, तत्कालै पाउँछ।
हजुर हजुर। यो तत्कालै पाउँछ।
अब त्यो डिएपी युरियामा चाहिँ ज्वरो गएर त्यहाँ भेट्नु पऱ्यो, अनि बल्ल उसले लियो, बोटले लियो।
हजुर।
यो चाहिँ भनेको डाइरेक्ट भेट्छ कि,
ए डाइरेक्ट भेट्छ। ए
त्यो भएर बिरुवालाई साह्रो छिटो रिकभर गराउँछ यसले बिरुवा।
हजुर। तपाईँले यो लाउनु भएको त कति महिना पो भयो? यतापट्टि अलि जुन बाक्लै आएको छ नि, 2 महिना भइसक्यो।
यो लगभग 2 महिना भइसक्यो यो जाडोले गर्दाखेरि हो, नत्र भने यतिखेर फल 2-3 किलोको भइसक्नु पर्ने हो, जाडोले गर्दा चाहिँ टाइम लागेको यो।
हजुर। जाडो टाइम लाग्यो।
हजुर,
तर यो जस्तो अब तपाईँको छिट्टै बजारमा आउने भयो होइन
नेपालकै पहिला निस्किने होला सायद यो।
यो? ए ए ए
इन्डियामा चाहिँ 12 महिना हुन्छ होइन।
हजुर।
इन्डियामा के छ भने मौसमको अनुकूलता त्यस्तै छ क्या। अब इन्डिया ठुलो देश, कुनै ठाउँमा जाडै भइदिँदैन कि, जाडो नभएको ठाउँमा जहिले निस्किन्छ फेरि।
यसलाई जाडो चाहिँ हुनु भएन, गर्मी छ भने।
जाडो चाहिँ हुनु भएन, जाडोमा बढ्दैन यो। गर्मी छ भने यसलाई टेन्सन भएन, अब भदौमा निकाल्न सकिन्छ भने चाहिँ आफै बुझ्नु न त्यस्तो।
हजुर। हावापानी कस्तो चाहियो भने।
पहाडतिर यहाँ तराईमा चाहिँ सकिँदैन, पहाडमा चाहिँ मजाले निकाल्न सकिन्छ यसलाई मजाले।
हजुर। पहाडमा चाहिँ मजाले सकिन्छ है। ए अहिले फुलहरू पनि प्रशस्त देखियो नि त यसमा होइन?
फुल यसमा मेल फिमेल दुई खालको फुल आउँछ।
हजुर। ए फुल पनि मेल र फिमेल।
हजुर, फिमेलबाट आएको चाहिँ यहाँ हेर्नु नि, अब यो फिमेल अब है सिधै फल लागेरै आयो, यो फल भएरै आयो नि त यो।
हजुर। फल लाग्न सुरु गर्यो। हजुर।
अब यो भनेको मेल, यसमा पनि फल लाग्दैन, यो काम लागेन, यो परागसेचन भयो सिधै यसको काम त्यस्तो हो।
यो चाहिँ मेल, यो काम लागेन। ए हजुर। ए प्रकृतिले पनि।
कुनै पनि वनस्पति यो बोट बिरुवाहरूमा दुइटै फ्लावर आउँछ।
हजुर।
यतिसम्म त भइसकेछ खरबुजो,
ए त्यो त निकै ठुलो भएछ त अब त।
ठुलै भएर रहेछ, यो डल्ला लाग्न सुरु गरेछ।
अरू बेला पनि हाँसिरहने सूर्यजीको अनुहारमा आज झन् चमक देखियो।
आज ठिकै छ। हामीले प्रायः यस्तो यो फर्टिलाइजरहरू पनि प्रायः नेपालकै हामीले युज गर्छौँ क्या, अलि इन्डियातिर खासै त्यति हुँदैन कि, हाम्रो यो पनि नेपालकै हो।
नेपालकै। हजुर। होइन, इन्डियन फर्टिलाइजरहरू त कतिपय त ब्यान्ड छ भन्छ नि त।
यो एउटा फोरेट भन्ने छ, त्यो चाहिँ पुरै ब्यान्ड, त्यसले चाहिँ कसरी त्यो सिस्टमिक भन्ने हुन्छ क्या, त्यसले लगभग 6 महिनासम्म चाहिँ आफ्नो असर देखाइराख्दो रहेछ कि।
हजुर। फोरेटले त्यो जस्तो नेपाली कृषकहरूले पनि प्रयोग गर्छन् त्यो।
हजुर, नेपाली भन्दा इन्डियनले अस्ति हाम्रै बिर्तामोडको केसमा एउटा देखियो नि, 900 कति पर्सेन्ट देखियो त बिर्तामोडमा काउली, ब्रोकाउली भन्दा तपाईँको न्युजै आएको थियो त हिजो अस्ति भर्खरकै 2-4 दिन अगाडिको कुरो।
ए काउलीमा न्युज आएको थियो, मैले पनि हेरिरहेको थिएँ, त्यो कुन फर्मले उत्पादन गरे।
35%भन्दा माथि खाना नमिल्ने, खाना अयोग्य हुन्छ, क्वारेन्टाइनमा राख्ने भन्दो रहेछ, एक हप्ता कति राख्छ।
हजुर।
अब त्यो 900 त कहिले राख्ने, त्यो काउली फुलेर गइहाल्छ, जोत्दिने अब त्यस्तो छ। त्यो फेरि गरेको इन्डियनले रहेछ, इन्डियनले गरेको रहेछ, उसले कहाँ कहाँबाट औषधि ल्याएर हाल्यो होइन, त्यो भएर पनि हुन्छ।
अनि स्वास्थ्यमाथि, हजुर,
इन्डियाको औषधि
स्वास्थ्यमाथि कति धेरै खेलबाड गर्छन् है अहिले इन्डियन कृषकहरूले।
यस्तो छ क्या, यो चाहिँ अहिले यहाँ तराईतिर पनि मैले यसो विचार गरेँ, थ्रिप्स भन्ने रोग छ नि, लमजुङमा मैले 5 वर्ष खेती अहिलेसम्म थाहा छैन मलाई, मैले चिनेको थिइनँ, यहाँ आएर चिने अब थ्रिप्स भनेर।
हजुर। ए यहीँ आएर लमजुङमा लाग्दैन।
उता लाग्दैन थ्रिप्स, आउँदैन,
ए यो कस्तो हावाको माध्यमबाट पनि आउने हो कि अथवा माटो नै पहिले विषाक्त भएर हो कि?
त्यस्तो छ। हावाको माध्यमले पनि हो, हावाको माध्यमबाट पनि कतिपय दबाईका रियाक्सन क्या, यो हाम्रो बोर्डर हामीले यहाँ भन्न मिल्दैन होइन।
हजुर
यो इन्डियामा नि केमिकल भन्दा अरू केही पनि हाल्दैन कि इन्डियामा, त्यो भएर औषधि आउने इन्डियाबाटै हो सबै।
हजुर।
त्यहाँ चाहिँ यति हार्ड औषधि बनाउँछ कि तपाईँको 6 महिनासम्म त्यो असर देखिरहन्छ कि मान्छेमै देखिन्छ। त्यो एन्टिबायोटिक चलाइन्छ, एन्टिबायोटिक भनेको तपाईँको थाहा छँदैछ, त्यसले भनेको बिरुवालाई हेल्दी बनाउने हो।
6 महिनासम्म
त्यसले अब मान्छे पनि एन्टिबायोटिक पहिला अब नर्मल दबाई खाइन्छ, केही नभए चाहिँ एन्टिबायोटिक हान्ने, त्यस्तो एन्टिबायोटिक चलाइन्छ कि उनीहरूले। त्यो भएर त्यसको असर चाहिँ देखिरहन्छ।
उनीहरूले।
सिस्टम त्यो एन्टिबायोटिक भने सिस्टमिक हुन्छ फेरि, कस्तो भने तपाईँले एउटा पत्तामा हालिदियो भने यसको रुखैभरि गयो क्या त्यो, सर्कुलर हुन्छ पुरै, सिस्टमिक हुन्छ, सिस्टमले काम गर्छ त्यो चाहिँ।
हजुर। यो रुखैभरि जान्छ। ए
एउटा कन्ट्र्याक्ट भन्ने हुन्छ, त्यो चाहिँ जहाँ छोयो ती मात्रै काम गर्छ त्यसले, सिस्टमले चाहिँ पुरै बोटलाई नै हजुर सबैले काम गर्छ, त्यस्तो हुन्छ त्यो चिज होइन।
हजुर। ए सबै बोटलाई काम गर्यो एउटा पत्तामा छुने बित्तिकै। फोन आएको हो? ए
अब हामीलाई त्यो त दिँदैन दिँदैन, त्यहाँ ल्याउनु पनि हाम्रो बोर्डरबाट त्यस्तो उ छैन, ल्याउनु पाइँदैन, पाएको नेपालमै गर्ने हो।
हजुर। जस्तो त्यो त्यस्तो प्रकारको औषधि जस्तो इन्डियाबाट जुन प्रकारको औषधिहरू मान्छेले इन्डियामा प्रयोग गर्छन् नि, त्यो नै हामीले नेपालमा प्रयोग गर्ने हो भने त अबका 10 वर्ष पछाडि त यहाँ के हुन्छ होला र?
हजुर, यहाँ केही पनि फल्दैन, यहाँ मकै रोप्ने पनि मर्छ, ऊ त्यही मकै पनि मर्न लाग्यो हेर्नु न, केही पनि रहँदैन यहाँ नेपाल।
सबै खत्तम भइसक्यो,
नेपाली नै रहँदैन। अब अलि वर्ष पछाडि हेर्नु त इन्डिया खाएको छ नि, अलि वर्ष नेपाल नै रहँदैन। अब हाम्रो बाउहरूलाई यो प्यारालाइसहरूलाई केही थाहा थियो?
केही थाहा थिएन।
कहिले पनि केही थाहा थिएन नि। अहिले सबभन्दा बढी मान्छेलाई के अरे त्यो थाइराइड, कहाँबाट आयो थाइराइड?
थाइरोइड
खानपानबाटै आउने हो थाइराइड। स्टोन कहाँबाट बन्यो? हाम्रो बाबालाई स्टोन थाहै थिएन बिचरा, केही थाहा थियो त थिएन नि।
के हो के हो?
अहिले हेर्नु त के भयो, स्टोन, हार्ट एट्याक। आजभन्दा 50 वर्ष अगाडि हार्ट एट्याक भन्ने रोगै थिएन। के हो हार्ट एट्याक भनेको? हार्ट एट्याक भनेको मुटु रोकिनु हो होइन, अब त्यो छँदै थिएन बुढाहरूलाई। अहिले हेर्नु न, स्वस्थ खाएको थियो।
सबै स्वस्थ खाएको थियो।
कतिपय अहिलेका बुढाबुढीहरूले ज्वरोको औषधि पनि खाएको छैन भन्छन् कि अहिले पनि, अझै पनि पाहाडमा छ नै त्यस्तो मान्छे धेरै छन्।
ए धेरै हुनुहुन्छ, धेरै।
यहाँ पनि भेटाएको दुईजना चाहिँ मैले सोधेँ, खाएको छैन खाएको अहिलेसम्म, के खाने त त्यो ज्वरो सरो के खाने अरे क्या, त्यो बिगमा चिमा भन्दो रहेछ नि त, हो त्यो खाने ठिक हुन्छ अरे, बरु सुत्दिने 2 दिन तर नखाने त्यो औषधि।
जडीबुटी खाइदिने,
त्यस्तो मान्छे अझै पनि मलाई अचम्मै लाग्यो त्यो चाहिँ, अचम्मै कुरो होइन त, औषधि नखाइ अहिलेसम्म मान्छे बस्नु भनेको
औषधि चाहिँ नखाने। हजुर। स्वस्थ खानपानले गर्दाखेरि अहिलेसम्म राम्रो छ।
त्यो बेलाको थियो नि त, अहिले त कहाँ हुने अब तपाईँको जन्मिँदै भेन्टिलेटरमा राख्नुपर्छ मान्छेले,
जन्डिस भएर जन्मिन्छ कति होइन।
जन्डिसै भएर जन्मिन्छ।
अहिले सिँचाइ पनि गर्दै हुन्छ परतिर?
सिँचाइ यता गइरहेछ नि।
ए यो चाहिँ कतिचोटि करिब नि जस्तो अब यो मौसम पनि अलिकति गर्मी नै चाहिने हो भने त यसलाई माटो पनि तातै हुन्छ होला होइन, र पनि कतिपटक चाहिँ सिँचाइ गर्नुहुन्छ यसलाई करिब?
हजुर, सिँचाइको यस्तो फ्लड इरिगेसनमा चाहिँ हुन्छ, यसमा खासै त्यस्तो हुँदैन। अब यसो हेऱ्यो भने 1 घन्टा चलाइदियो बन्द गरिदियो, त्यस्तो।
हजुर। ए 1 घन्टा जति चलायो बन्द गरिदियो।
यहाँ सुविधा पनि भयो नि त, त्यहाँ मोटर दबाइदिएपछि यहाँ चल्यो पानी, कुद्नु कोदालो लिएर कुद्नु परेन, केही परेन।
हजुर।
त्यो पछि यसो हेऱ्यो ठिक छ भने यसो हालिदियो भइहाल्छ एकछिन।
यहाँ अब बिजी रहेछ सबै होइन अब।
हजुर, त्यो जुन फ्लड इरिगेसन जुन कुलोबाट चलाइन्छ नि, त्यसलाई लगभग 5 पानी 6 पानी हाल्नुपर्छ।
हजुर। त्यसलाई चाहिँ सबैभन्दा जस्तो तपाईँको थोरै पानी लाग्ने त यसरी नै हो नि त होइन,
हजुर, त्यो छ। यसरी त धेरै कम लाग्यो नि त, थोपा थोपा जान्छ, ठिक्क जरामा पुग्छ, पानी वेस्ट पनि भएन, उता बिल पनि बच्यो अलिअलि, सबैतिर हेर्नु पऱ्यो नि, त्यसरी चल्यो।
धेरै कम थोपा थोपा। हजुर। त्यसरी चल्दैछ है। हजुर।
रेकर्डिङ त अफ छ नि।
होइन केही हुँदैन, म भरे भोइस उयो गर्छु।
सूर्यजी, अनि काली काँक्राको गतिविधि चाहिँ के छ अहिले?
हजुर, काली काँक्रो लोडिङ हुँदैछ आजै, ल लास्टै हो यो।
ए लास्टै भइसक्यो।
हजुर, ल सिद्धियो आज, यो टिपिसक्यो।
करिब कति जति निस्क्यो तपाईँको? कति कट्ठा पो थियो?
त्यो 14-15 कट्ठा माटो थियो होला, अलि मर्दा होला
हजुर, कति क्षेत्र?
10-11 कट्ठाको एस्टिमेट गरौँ न, त्यस्तै होला।
11 कट्ठा। यसपालि उत्पादन कस्तो रह्यो?
उत्पादन राम्रो भयो, मौसमले चाहिँ अलिकति घात गर्यो, किनभने यो टेम्परेचर चाहिँ लो डाउन हुँदाखेरि चाहिँ अलिक काँक्रामा फङ्गस आउँछ र सिद्धो, चाँडै सिद्धो, नत्र अझै 10-15 दिन रहनुपर्ने हो।
हजुर। ए हजुर।
त्यसले गर्दा राम्रै छ यो। अब आज लोडिङ हुँदैछ।
ए आज काँक्रा लोड हुँदैछ,
हजुर, काँक्रो लोड हुँदैछ। यो अब तपाईँको कतिपय मान्छेलाई ऊ पनि लाग्छ होइन, ल हेर्नु यो काँक्रो चाहिँ यो काली काँक्रो भनेको यो काली भनेर लेखेर आउँछ, यो ननु सिड प्राइभेट कम्पनी लिमिटेडको हो।
काली काँक्रा। हजुर। ए हजुर। ए यो काँक्रा त मिठो पनि रहेछ अरू काँक्राभन्दा है,
यसले चाहिँ यो राम्रोसँग लाउने हो भने इन्डियाको व्यापारलाई पनि यसले डाउन गर्ने रहेछ।
राम्रोसँग गर्न सक्ने यसले।
हजुर, किनभने अहिले बिर्तामोड मन्डीमा इन्डियाको भन्दा 5-7 रुपियाँ महँगै बिक्यो, महँगै बिकेको छ।
महँगै बिकेको छ। यसपालि लगभग कति जति निकाल्नुभयो काँक्रा तपाईँले?
त्यो 12-13 टन, 13 टन आयो होला आज जाँदा, 13 टन हुन्छ होला, 13,000 केजी, 25-30 त्यस्तै हो।
13 टन जति आयो। बजार मूल्य कस्तो छ? 25-30। जस बजार मूल्य कस्तो, अलिक कम हो कि सन्तोषजनकै हो त्यतिको?
होइन, पोहोर यो सिजनमा मैले काँक्रो बेच्दाखेरि 45मा बेचेको थिएँ यहीँबाट।
पोहोर चाहिँ
हजुर, यहीँबाट गाडीले 45मा लगाएको थिएँ।
यसपालि कम भइरहेछ।
अलिक पछि निस्किएको थियो, अलिक चाँडो निस्केर अलि रेट पाइन्छ भनेको झन् डाउन भयो। समयको त हो होइन, योपल्ट चाहिँ कम भएन। पोहोर 45 रुपियाँको यहीँ आएको थियो लिनलाई, यहीँबाट पठायो।
यहीँबाट पठाउनु भएको थियो।
हजुर, तल लगाएको थियो, यहाँ चाहिँ थिएन, तल थियो।
हजुर। ए
यो साल चाहिँ झन् छिटो गरेर लगभग एक महिनै अगाडि निकालेँ अहिले मैले काँक्रो।
यो
यो लास्ट सिधै आयो, यो त अब लास्ट हो आज।
हजुर,
अनि त्यो हुँदाखेरि अहिले चाहिँ झन् रेट कम भयो।
तर पनि चित्त बुझ्दो भएन रेट यसपालि।
चित्त बुझ्दो भएन, भएन घाटा भएन खासै, त्यस्तो भएन।
यो बिउ कतिको महँगो छ?
एक डेढ। यो बिउ चाहिँ अलिक महँगो छ। यो यसको भनेको यहाँ हेर्नु न, यो 10 ग्रामको आउँछ होइन। यसको एमआरपी सायद यसमा हालेर होइन छ।
यसमा हालेको छैन?
यो कम्पनी ताइवानको हो, इन्डिया प्याकिङ हो।
हजुर।
यो ननो सिड कम्पनी हो, इन्टरनेसनल कम्पनी हो।
ए हजुर।
यसको रेट हाल्यो भने यसको चाहिँ मलाई 500 रुपियाँ पर्छ 10 ग्रामको।
500 रुपियाँ पर्छ 10 ग्रामको।
हजुर, यसकै अर्को एउटा काँक्रो हुन्छ, त्यसको चाहिँ अलिक महँगो छ, फेरि 1000 रुपियाँ पर्छ।
त्यो चाहिँ किन त्यो चाहिँ?
त्यो अलिक फलाइ धेरै छ त्यसको, हजुर फलाइ धेरै छ।
ए त्यसो चाहिँ अलिक फरक धेरै, यो अलिक कम।
हजुर
ए हुन्छ, तपाईँको काँक्रा बारी पनि छिरौँ त?
हुन्छ, अब सिद्धिसकेको छ, छिरौँ न।
र पनि छिरौँ न। जसो भए हाम्रो दर्शकहरूलाई पनि देखाइदिउँ न कति क्षेत्रफलबाट चाहिँ।
हजुर, एकछिन रेकर्डिङ अफ गरिदिनु होला।
ल
त्यो अब नि
ल रेकर्ड हानौँ न, यो त हाम्रो कार्यक्रमभित्रै पऱ्यो नि त। हामी अब कुराकानीको अन्त्यमा छौँ सुरेशजी। के छ अन्त्यमा, केही छ तपाईँले भन्नुपर्ने? यो चाहिँ भन्नु जस्तो लागेको कुरा चाहिँ तपाईँलाई?
अनि त्यही त अब सरकारी निकायले हिजो एउटा कहाँ फेसबुकमा मैले दिएको थिएँ, एउटा त्यो चाप कटर भन्छ, त्यो घाँस काट्ने मिसिन देखेर 18 लाख कि 20 लाख अनुदान दियो बनाइदिएको कता सुनेको थिएँ मैले, हिजो मात्रै इन्टरनेटमा आएको छ।
हजुर।
अब त्यो किच्चो परेर किसानले दाँत देखाएर बसेका छन् बिचरा। एउटा त्यो गोलो रिङ चक्का देखाएको छ क्या, त्यो घाँस काट्ने हुँदो रहेछ नि त्यो के चाप कटर भन्छ त्यसलाई।
हजुर। हजुर।
अनि त्यो दिएर चाहिँ 18 लाखको अनुदान बाँडियो भने त कता बाँड्यो थाहा छैन त्यो चाहिँ। अब खोल्तीमा बाँडे हो कि यहाँ बाँडेको हो, यो नेपालको त्यही त हो नि, एउटा अनुदान आयो भने त्यो किसानलाई दिनलाई जाँदाखेरि त्यहाँको खर्च टिएडिए त्यो हेर त कति हुन्छ त्यहाँनिर खर्च।
हजुर।
50,000 दिनु छ भने 5 लाख रुपियाँ त्यो त्यत्तिकै ट्रम्पले काट्यो भने राम्रो गरे हो, काट्नु पनि पर्ने हो यो चिज, चाहिएको छैन नेपालमा, पाउने होइन।
पहिले नै काट्नु पर्थ्यो, ढिलो भएछ।
अनि के गर्ने, पहिल्यै काट्नु पर्थ्यो यो त, ढिलो भयो भने एकदम राम्रो। म त खुसी त काटिदिएकोमा।
अरू
काठमाडौँमा 400वटा घर खाली भयो अरे।
तपाईँले यसो भन्दै गर्दाखेरि फेरि अरू रिसाउला नि त।
अब खाना भएर रिसाउँदैछ भइहाल्यो, गर्नु पऱ्यो नि, जोत्नु पऱ्यो नि, हलो हल गर्नु पऱ्यो, हामी जस्तो बाख्रा बजाउनु पऱ्यो नि, अर्काले दिएको कति खाने,
हलो जोते काहीँ, हलो जोतेर पाखुरा बजार गर्ने पनि काहीँ भोको बस्नु पर्दैन।
मजाले केही गर्नै पर्दैन नेपालमा, मजाले पुग्छ। गर्नु चाहिँ पऱ्यो क्या, अर्काले देखेर ए भन्नु हुँदैन, गर्नु पऱ्यो आफूले। त्यो अचम्म लाग्छ मलाई। 1 लाखको अनुदान दियो भने 5 लाख तपाईँ खर्च निस्किन्छ क्या। अफिसको आउँछ नि यहाँनिर, उनीहरूको बाउको खल्तीको पैसा हाल्दैन क्या उनीहरूले।
हजुर,
अफिसमा कति पेट्रोल गएको छ कति सबै त्यही खर्च हो नि, त्यही अनुदानकै पैसाबाट निकाल्ने त खर्च उनीहरूले।
तीबाट जोडेर
इन्जिनियर हेर्छ सबै त्यसैबाट निकाल्ने हो त। त्यो अनुदान आएको रकमबाटै चाहिँ सबै उनीहरूको खर्च टिएडिए, सरकारी तलब पाकिरहेको छ उहाँ, टिए फिल भत्ता टिएडिए भनेर आउँछ, तपाईँलाई थाहा नि त्यो कुरो त।
त्यो किन चाहियो?
उसको त होइन सुन्नु न, उसको भनेको मन्थली तलब त एकुरेट छँदैछ।
हजुर,
मन्थली तलबमा उस्तै पर्न 30मा 30 टिएडिए हुन्छ न हौ नेपालमा। हामीलाई सोध्नु न, 2 महिनाको तलब 13 महिनाको त्यसै खाइराखन्। त्यस्तो हिसाब गर्ने भने त लगभग 13 दुना 26, 26 27 महिनाको तलब परेको, शनिबार पनि हालिदिनु जस्तो पनि टिएडिए। त्यो त हामीले दिएको छ नि अफिसमा के के हुन्छ भनेर।
कृषक मरेको मरे, अरू उक्सेको उक्से।
कृषक कहिले पनि उँभो लाग्दैन हौ, आफ्नै दममा गर्ने हो, उफ्रिने हो। गयो जान्छ 1-2 कट्ठा माटो, टेन्सन छैन, होला सडकमै छ माटो, 1 कट्ठा जाला के जाला हो, जान्छ कि मूल्याङ्कन पनि छ, टेन्सनै छैन, गयो कटाबाट जाने हो, डराउने कुरै छैन।
अहिले त मूल्याङ्कन पनि राम्रै भइरहेछ। ल
गर्ने हो भने गर्दा गर्दै भएन भने कसैले पनि केही भन्दैन क्या, ए बाइकमा दौडिरहेको छ केही गरेको छैन, सको बाउको सम्पत्ति भन्छन्। ए बाबा गर्दा गर्दै भएन भने त के गर्ने त, गरे त यत्रो देखिएको छ हेर्नु त ल।
जे लाग्छ यो त आँखाले,
उहाँ फाल्यो भने झापा जिल्लामा यतिको खरबुजा खेती यतिको तरिकाले गर्ने मान्छे झापा जिल्लामा छैन क्या। आओस् न को आउँछ, फुर्ती लडाएर हुँदैन नि, बोलेर मात्रै।
यो यता तपाईँ यता देखिए जति, आँखाले देखिए जति सबै तपाईँको फर्म अहिले।
हजुर
यति हुँदा पनि तपाईँ चाहिँ अहिले अब गभर्मेन्ट सेक्टरबाट अपहेलित हुनु परेको छ।
एकदम एकदम। मैले भने नि लमजुङमा चाहिँ मलाई हुन्छ है, फेरि म यहाँ छु नि, भए पनि त्यहाँ म गर्छु भन्ने थाहा छ उहाँलाई, उहाँ चाहिँ हुन्छ है फेरि, उहाँ टेन्सन छैन।
हजुर। लमजुङको खरबुजा के हुँदैछ? रोपिसक्नुभयो कि रोप्नु हुँदैछ?
उहाँको प्लान्टेसन भइसक्यो, रोपिसक्यो।
प्लान्टेसन भइसक्यो।
त्यो निकाल्ने त्यो अकबरेको फेरि नाम पनि कहिले अकबरे साउ, कहिले ढुङ्गे साउ, कहिले खरबुजै हेर्नु न, एउटाले झापाली भन्छ, लमजुङमा झापाली भनिदिन्छ।
हजुर। परिचय जोडिएको जोडिएछ,
परिचय त नरम त कति भयो भने हो त, कति हो कति
तर होइन कर्मले भएको हो।
कर्मले भयो, त्यसलाई म केही नै भन्नु होइन। मलाई कसैले यहाँ खरबुजे भन्छ नि मलाई टेन्सन लाग्दैन। औ लमजुङमा गयो ढुङ्गे साउ भन्छन्, एकचोटि ड्रागन फ्रुटको खेती गर्न भनेर गरे पनि ड्रागन साउ भनेर लगाइदिएँ।
हजुर।
अब ढुङ्गाको काम छँदैछ, ढुङ्गे साउ त्यसै भइहाल्यो। कहिले ढुङ्गाको ठेकेदार, कहिले ढुङ्गाको साउ, कहिले उहाँ पनि खरबुजा लगाउने, ए खरबुजा दाइ भयो त यो, कसरी कसैले के गर्ने।
हजुर।
अहिले अब अकबरे छ, अकबरे
अहिले अकबरे ठिक छ, परिचय थपिँदैछ, थपिएको राम्रो।
हो, राम्रो।
ल सूर्यजी, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल हुन्छ सर, हुन्छ सर।
ल।